बिहे गरेर ल्याएको छ, घरमा भित्र्याएको छ। भित्र्याकै दिन घरमा अरू सदस्य पनि कोही छैनन्। बुढा आँखा चिम्म गरेर तपस्या गर्न बसे। ती देवी त्यहाँ 2 दिन 3 दिनभन्दा बढी टिक्छिन् होला त? तपाईँ हामी भए टिक्थ्यौँ? हरि शरणम, कहाँ टिक्नु र नि? अब हेर्नुहोस् है, कर्दम मुनि तपस्यामा बस्नुभएको छ। देवहूति सेवा गर्दै बस्न लाग्नुभयो, दैनिक सेवा गर्दै सेवा गर्दै, जस्तो अवस्थामा पनि बिहे गरेर आइसकेपछि सेवा गर्नुपर्छ भनेर बस्नुभयो। वर्षौँ बितेछ तपस्या गरेको। एक दिन कर्दम मुनिको आँखा खुलो, ध्यान दिएर सुन्नुहोला। अब आँखा खुलो, आँखा खोलेर यसो छेउमा हेर्छु, हेर्नुभएछ, हेर्दाखेरि त अगाडि एउटी स्त्री बसिरहेकी छिन्, यसो चमर हम्किँदै बसेकी रहेछिन् देवहूति।
रे ग प सा रे ग प द सा ग प द सा सा
कर्दम मुनि त छक्क पर्नुभयो, ए देवी तिमी को हौ भनेर सोध्नुभयो। हेर हेर इतिहास, बिहे गरेर ल्याएको दिन आँखा चिम्लेर तपस्यामा बसेको, आँखा खुलेपछि त कमसेकम चिन्लान् भनेको, को हौ तिमी, किन यहाँ बसेको, एउटा साधुको कुटीमा आएर बस्न तिमीलाई लाज छैन पो भन्छन् है बा।
रे ग प द सा ग प द सा ग रे सा रे ग प ग रे ग रे सा रे ग प ग रे सा रे ग प
हरि शरण, के गर्नु अब? देवहूतिले भन्न लागिन्, स्वामी म हजुरकी पत्नी हुँ, हजुरले बिहे गरेर ल्याउनु भएको थियो, मलाई बिर्सिनु भयो भन्दा छक्क पर्नुभयो, हो मैले त बिहे गरेको थिएँ नि, तिमीलाई साह्रै दुःख दिएँ, हेर तिम्रो यो हालत भएको छ। कर्दम मुनि भन्नुहुन्छ, हे देवी, तुष्टोहमद्य तव मान विमान दाय, मद्य तव मान विमान दाय, शुश्रूषया परमया परया च भक्त्या, शुश्रूषया परमया परया च
शुश्रूषया परमया परया च भक्त्या।
यो देहिना
यो देहिना
यो देहिनामयमतीव स्वेत्सदेहो नावेक्षित
समुचिता च पितुं
समुचितं क्षपितुं मदर्थे, क्षपितुं मदर्थे, क्षपितुं मदर्थे।
मादर्थे च पितुं मादर्थे च पितुं
तुष्टोहमद्य तव मानविमानदाय। हे देवी, तिम्रो यो त्याग, तिम्रो यो तपस्या, तिम्रो पतिव्रता धर्मलाई देखेर म प्रसन्न भइसकेको छु, तुष्ट भइसकेको छु।
मादर्थे।
त्यसै कारणले गर्दाखेरि आफ्नो देहको पनि भान नराखिकन तिमीले मेरो सेवा गरेको छौ। भन आज तिमी जे माग्छौ म तिमीलाई त्यही दिन तयार छु। देवहूतिले भन्नुभएछ, स्वामी धेरै भयो मेकअप नगरेको, पहिला यसो मेकअप गरिदिनु। भक्तवत्सल भगवानको। कर्दम मुनिले तत्काल पानी हातमा सङ्कल्प गर्नुभयो। शतानी दश कन्याका सयौं कन्याहरू उत्पन्न भए। ल यी माताजीलाई लगेर यसो डेन्टिङ पेन्टिङ गरेर मेकअप गरेर ब्युटी पार्लर पुर्याएर लिएर आओ भनेर भन्नु।
प म प ग म रे ग सा रे सा प म प ग म रे ग
एकछिनमा ती कन्याहरू गए, स्नान गराए, सुन्दर अलङ्कारहरू लगाए, सुन्दर चटक्क परेकी राम्री बनाएर अगाडि ल्याउनु भयो।
सा प म प ग म रे ग सा रे सा रे सा प म प ग म रे ग
अब के माग्छौ देवी माग भन्नुभयो। फेरि दोस्रो, अरू त के माग्नु र पतिदेव, राम्री त भइहाले। एउटी विवाहिता स्त्रीले के चाहना गर्नु?
नि सा नि द प
मलाई सन्तान चाहिएको छ, सन्तान दिनुहोस्।
ग म प रे ग म द प प सा रे ग म प
यस्ता कुरा चाहिँ नगर है देवी भन्नुभएछ। सन्तानमा फस्न चाहनुहुन्न नि।
द प म ग ग म ग रे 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 ग रे ग सा
यदि तिमीलाई सन्तानै चाहिएको हो भने पनि एउटा चाहिँ शर्त राखेर मात्रै सन्तान दिन्छु। के भन्दा एउटा छोरो जन्मिएपछि, एउटा सन्तान भएपछि म जङ्गल जान्छु नि फेरि। जब यति कर्दम मुनिले भन्नुभयो, देवीले पनि हुन्छ भनिन्। तब आज हेर्नुहोस्, कर्दम नाम गरेका मुनिले तत्काल फेरि सङ्कल्प गर्नुभयो, एउटा विमान तयार गर्नुभयो।
दे
बोले भक्तवत्सल भगवानको।
दरी रा जे हो दरी रा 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 दे रे ना।
कामक नाम गरेको विमान तयार गर्नुभयो। विमानम कामगम चत्तस्तैर्यो वा विरचीकरत। एउटा विमान बनाउनु, विमान भनेको त बुझ्नुहुन्छ नि, जहाज बनाउनु भएछ के। अहिले भन्छन् नि, ए हाम्रा विज्ञानले के के गरिसके, ज्ञान भनेको केही होइन, शास्त्र भनेको केही होइन भनेर भन्छन् नि। तर एउटा कुरा जीवनमा याद गरिबक्सेला हजुरहरूले, ज्ञान बिना विज्ञान अधुरो छ। त्यो विज्ञानको आविष्कार गर्न पनि ज्ञान आवश्यकता पर्छ। ज्ञान भनेको जहिले पनि सर्च हुन्छ, ज्ञानले जहिले पनि खोज्ने कर्म गर्छ र विज्ञानले रिसर्च गर्छ। एकचोटि खोजिसकेको कुरालाई फेरि रिसर्च गर्ने कर्म गर्छ। त्यसै कारणले विज्ञानभन्दा ज्ञान कयौँ गुणा माथि हुने गर्छ सदा सर्वदा। कर्दमले बनाए जस्तो त्यो विमान आजसम्म न कसैले बनाएको छ, न पछि नै कसैले बनाउला, न भूतो न भविष्यति। कामक विमान जुन विमानमा बसिसकेपछि जे इच्छा गर, जहाँ इच्छा गर त्यहीँ पुगिन्थ्यो अरे। हिजो भनेको थिएँ नि मैले, मणिको कुरा गरेको थिएँ, त्यस्तै त्यो विमानमा बसेपछि त्यहाँ सबै थोक छ। गर्मीको मौसममा यसो स्नान गर्न स्विमिङ पुल जानु पर्यो भने त्यहीँ छ। जाडोको मौसममा यसो आगो ताप्नु पर्यो भने त्यो पनि त्यहीँ छ। खानलाई जे चाहियो त्यो त्यहीँ छ। सुत्नलाई जस्तो भनौँ त्यस्तो पलङ छ। तर त्यो विमान आकाशमै घुमिरहन्छ। आहा, त्यस्तो विमान भेट्नु भने कहिले उत्रिन्थ्यौँ होला हामी। भक्त वत्सल भगवानको। कर्दमले भन्नुभयो, देवी चढ यो विमानमा। कर्दम मुनि पनि सवार हुनुभयो। अब त कर्दम र देवहूति त्यही विमानमा चढेर विश्व घुम्न लाग्नुभयो। अब घुम्दा घुम्दै घुम्दा घुम्दै एउटा सन्तान भएपछि जोगी बन्छु भनेका कर्दम भएको कति बेला 9वटा छोरी भए पत्तै लागेनछ। हरे शरण भक्त वत्सल भगवानको। 9जना छोरीको जन्म भयो। 9जना छोरीको जन्म भएपछि बाले झल्यास सम्झिनु भएछ, आहा मैले त एउटै भए जङ्गल जान्छु भने। विमानलाई रोक्नु भयो, तल ल्याउनु भयो अनि भन्नुभयो, देवी अब तिमी घरमा बस, तिम्रा 9वटा छोरी भइहाले, अब म वन जान्छु, जङ्गल जान्छु। देवहूतिले भन्न लाग्नुभयो, स्वामी यी छोरी भनेका त पराई घर जाने हुन्, हो कि होइन? अब हजुर नै यहाँ हुनुहुन्न भने यिनलाई पराई घर कसरी पठाउनु? बाउ बिनाको छोरी भनेर भोलि कसैले कन्या नलिन पनि सक्छन्, विवाह गर्न नमान्न पनि सक्छन्। म एक्लै छोरी मान्छे, कमसेकम एउटा छोरो मात्रै भएको भए पनि हुन्थ्यो, हजुर नजानुहोस् भनेर बिन्ती गर्नलाई। होइन देवी म जान्छु भनेर धेरै बिन्ती गरे, गर्दै हुनुहुन्थ्यो। गर्दा गर्दै गर्दा गर्दै कर्दम मुनिले भगवानले भन्नुभएको बाणीलाई सम्झिनु भएछ। जब बिहे गर्दिनँ भनेर कर्दम तपस्यामा जानुभएको थियो नि, भगवानले बिहे गरेर कर्दम भन्नुभएको थियो नि, त्यति बेला भगवानले एउटा वचन दिनुभएको रहेछ। के वचन भन्दाखेरि, यदि कर्दम तिमीले विवाह गर्यौ भने तिम्रो घरमा छोरो बनेर मै आउँछु भनेर भन्नुभएको रहेछ। अब भगवानै छोरो बनेर आउने भइसकेपछि अब एउटा छोरो फेरि जन्माउनु पर्ने भो। अब भन्नुहुन्छ, हे देवी, माखिदो रजपुत्रीत्थ आत्मानं प्रत्यनिन्दिते, माखिदो रजपुत्रीत्थं आत्मानं प्रत्यनिन्दिते, भगवांस्तक्षरो गर्भम् असुरात् सम्प्रपच्यते, भगवांस्तक्षरो गर्भम् असुरात् सम्प्रपच्यते, असुरात् सम्प्रपश्यते।
भगवांस्तेक्षरो गर्भम् अदूरात् सम्प्रपश्यते।